उसले चाहिँ दिनभरिको त्यो फ्रस्ट्रेसनहरू, दिनभरिको स्ट्रगलहरू चाहिँ हाल्दैन, फुर्सदमा गएको घुमेको फोटो चाहिँ हाल्छ र हामीलाई चाहिँ देखिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि जेलासी, डिस्स्याटिस्फ्याक्सन किन आउँछ भन्दा ओहो मेरो लाइफ त यस्तो छैन। लाइफमा चाहिँ दौडिने, छिटो दौडिने भन्दा नि डिरेक्सन चाहिँ मोर इम्पोर्टेन्ट रहेछ क्या। कतिको स्पिडले कोही मान्छे दौडिरहेको छ भन्दा पनि डिरेक्सन, कुन डिरेक्सन गइरहेको छ। साथीहरू सबै विदेश गइसके यार, म मात्र नेपालमा अड्केर बसिरहेको छु, के गर्ने होला, म पनि गइदिउँ क्या हो। फेसबुक हेऱ्यो, ओहो समुद्रको फोटो हालेको छ यार, घुमेको फोटो हालेको छ यार, खाएको फोटो हालेको छ यार, ओहो भनेर यसरी कम्पेरिजन हान्छ हाम्रो। जहिले सोसल मिडिया चलाउँदाखेरि सोसल मिडियाको फिडमा चाहिँ, न्युज फिडमा चाहिँ के आउँछ भन्दाखेरि साथीहरू गएको, साथीहरूको लाइफ, त्यो आइसकेपछि चाहिँ एउटा कम्पेरिजन हुन्छ। कम्पेरिजन तपाईँले चाहेर गर्नुहोस् या नचाहेर गर्नुहोस्, तपाईँले अटोमेटिकली गर्नुहुन्छ। भन्दाखेरि हामी कम्पेरिजन किन गर्छौँ भन्दाखेरि हामी सोसाइटीमा बसिसकेपछि हाम्रो पोजिसन कहाँ छ, हाम्रो वर्थ के हो, हाम्रो सेल्फ वर्थ कहाँ छ, हामी कहाँ स्ट्यान्ड गर्छौँ, कुन ठाउँमा बस्छौँ, हाम्रो पोजिसन के हो, हामी त्यो कन्सट्यान्ट इभ्यालुएट गरिरहेको हुन्छौँ क्या। यो कम्पेरिजन गर्ने चाहिँ दुईवटा तरिका हुन्छ क्या, अपवर्ड कम्पेरिजन र डाउनवर्ड कम्पेरिजन। अपवर्ड कम्पेरिजन भनेको चाहिँ आफूभन्दा माथि कोही छ भने ऊ मान्छे चाहिँ हामीभन्दा माथि छ जस्तो लाग्छ, उनीहरूलाई चाहिँ कम्पेरिजन गर्छ। अपवर्ड कम्पेरिजनको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ इन्सपायर हुन चाहन्छौँ, मोटिभेट हुन चाहन्छौँ। एट the same time त्यसले डिससेटिस्फ्याक्सन, गिल्ट पनि ल्याउँछ है भित्रभित्र चाहिँ। डाउनवर्ड कम्पेरिजन भने चाहिँ आफूभन्दा तलको, आफ्नो पोजिसन राम्रो छ, सबै स्टेट ठिक छ, आफूभन्दा तलकोलाई हेरेर कम्पेरिजन गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ भनिन्छ डाउनवर्ड कम्पेरिजन। डाउनवर्ड कम्पेरिजन चाहिँ किन गरिन्छ भन्दाखेरि to make yourself happy क्या, हामी आफैले आफैलाई खुसी बनाउनलाई। जस्तै हामी ओहो म त एकदम फर्चुनेट रहेछु यार, लकी रहेछु यार, मभन्दा हेर कति गरिब छन् यार, मभन्दा झुर मान्छेहरू पनि छन् नि त भनेर यसरी डाउनवर्ड कम्पेरिजन चाहिँ किन गरिन्छ भन्दाखेरि हामी आफैले आफैलाई राम्रो फिल गराउनलाई, ह्याप्पी फिल गराउनलाई। अब के हुन्छ भन्दाखेरि यो अपवर्ड कम्पेरिजनमा पनि प्रब्लम छैन, डाउनवर्ड कम्पेरिजनमा पनि प्रब्लम छैन। प्रब्लम कहाँ आउँछ भन्दाखेरि धेरै कम्पेरिजन हुन लाग्यो, फ्रिक्वेन्टली कम्पेरिजन हुन लाग्यो, अपवर्ड कम्पेरिजन। म्याक्सिमम् मान्छेलाई चाहिँ डाउनवर्ड कम्पेरिजन गर्दैन, अपवर्ड कम्पेरिजन गर्छ। भनेको मतलब आफूभन्दा माथिको मान्छेलाई हेर्छ र उसँग नभएको क्वालिटी अर्कोमा देख्छ क्या। हाम्रो ह्युमन नेचरै के छ भन्दाखेरि आफूसँग जे छैन त्यही देख्छ क्या। मेरो कपाल त कर्ली छ यार, स्ट्रेटै छैन, यसको स्ट्रेट छ यार, मेरो त हाइटै कम छ यार, यसको हाइट त ल यार कस्तो ठिक छ, म त एकदम दुब्लो छु यार, यो त हेर कस्तो फिट छ। कम्पेरिजन हेर्नु न, आफूसँग जे क्वालिटी छैन त्यो क्वालिटी चाहिँ अरूमा देखिन्छ अनि कम्पेरिजन कन्सट्यान्टली भइरहन्छ। यो अपवर्ड कम्पेरिजन चाहिँ फ्रिक्वेन्टली भइरहन्छ। अब यसले चाहिँ गर्दा के के प्रब्लम आउन सक्छ भन्दाखेरि चाहिँ low self esteem, chronic anxiety, helplessness, inadequacy, जति गरे नपुग्ने क्या। इनएडिक्वेसी भनेको मतलब इम्प्रुभ गरिरहेको छ, इम्प्रुभ भएकै छैन, अरू त झ्याप झ्याप जम्प गरिरहेको छन् भने जस्तो फिल हुन्छ क्या। हो यो अन्त्यमा चाहिँ के पनि ल्याउँछ भन्दाखेरि यो क्रोनिक एङ्जाइटीले गर्दा चाहिँ डिप्रेसनसम्म पनि लान सक्छ। त्यसले गर्दा चाहिँ आज हामी यो प्रब्लमलाई कसरी सल्भ गर्ने, कसरी हेर्ने कम्पेरिजनलाई, त्यो कुरा गर्छौँ है त। अब एउटा कुरा गर्नु पऱ्यो है, यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो। विदेशमा भएको कोही साथी छ तपाईँले चाहिँ अनि आफू नेपालमा बसिरहनु भएको छ भने चाहिँ आफूले आफूले कम्पेरिजन गर्दा चाहिँ के हुन्छ भन्दाखेरि उसले चाहिँ दिनभरिको त्यो फ्रस्ट्रेसनहरू, दिनभरिको स्ट्रगलहरू चाहिँ हाल्दैन। ऊ एक सेकेन्ड, एक मिनट अथवा आधी घन्टा, एक घन्टा एकछिन त्यो फुर्सदमा गएको घुमेको फोटो चाहिँ हाल्छ र हामीलाई चाहिँ देखिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि जेलासी, डिस्स्याटिस्फ्याक्सन किन आउँछ भन्दा ओहो मेरो लाइफ त यस्तो छैन। अब यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो त्यो पुरै डाटा पाइएन क्या। भनेको मतलब उसले दिनभरिको हरेक मुमेन्टमा राम्रो मुमेन्ट मात्र हालेपछि हामीले त्यसलाई नै हेरेर अरू यसको लाइफै राम्रो छ है, यसको लाइफस्टाइलै राम्रो छ है भन्ने बुझ्छौँ होइन। भनेको मतलब अब उसले अब उसको वर्स्ट डे पनि कसरी गइरहेको छ, अलिकति नराम्रो दिनको पनि खराब दिनको पनि लेखेर हालेको भए अथवा पोस्ट गरेको भए हामीलाई अलिकति डाटा ग्यादर गर्न सजिलो हुन्छ। कुनै पनि चिजमा चाहिँ हामीले ओपिनियन फर्म गर्नुभन्दा अगाडि चाहिँ हामीलाई टोटल्ली पुरै डाटा भइसकेपछि मात्र हामीले राम्रोसँग ओपिनियन फर्म गर्न सक्छौँ। अब डाटै तपाईँलाई चाहिँ यस्तो यस्तो दिएको छ कि राम्रो राम्रो मोमेन्टको मात्र हालिरहेको छ, उसले पोस्ट गरिरहेको छ, देखिरहेको छ भने चाहिँ हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि ओहो उसको लाइफ त राम्रो छ यार, किनकि डाटा त्यति मात्र भयो क्या, डाटा अभाइलेबल 100%मा 10% मात्र डाटा अभाइलेबल भयो क्या। 10% डाटाले चाहिँ हामीले चाहिँ जज गरिरहेको छौँ कि उसको सबै होल अब लाइफस्टाइलै राम्रो छ, बाँकी 99% अफ the time चाहिँ ऊ के गरिरहेको छ थाहा छैन, स्ट्रगल गरिरहेको, रोइरहेको होला, आमालाई फोन गरिरहेको होला, भनिरहेको होला, डिप्रेसनमा होला उसको बिचरा, स्ट्रगल होला, कस्तो काम भइरहेको छ, डिसरेस्पेक्ट फिल भइरहेको होला अरूको कन्ट्रीमा, त्यस्तो हुन्छ। त्यही भएर त्यो 1% डाटालाई हेरेर चाहिँ उसको ओभरअल लाइफ नै राम्रो छ भन्न चाहिँ सकिन्न, किनकि त्यो फुल डाटा पाइएको छैन क्या। त्यो फुल डाटा नभइकन चाहिँ हामीले यसरी एजुम्सन गर्नु चाहिँ गलत हो हामीलाई चाहिँ। अनि त्यही भएर अरू मान्छेको चाहिँ राम्रो बेस्ट पार्ट रिजल्ट मात्र चाहिन्छ क्या, त्योसँगै जोडिएको अरू पार्ट चाहिँ चाहँदैनौँ क्या। एउटा अलिकति ब्रड तरिकाले हेरौँ है यो समस्यालाई।
कोही मान्छे स्पिड दौडेको छ भन्दैमा त्यो सक्सेसै हुन्छ भन्ने छैन। यसरी बुझौँ कि यसलाई अलिकति पर्सपेक्टिभले हेर्ने हो भने चाहिँ, अलिकति पर्सपेक्टिभ दिनु पऱ्यो भने चाहिँ कसरी दिन्छु भन्दाखेरि म चाहिँ लाइफमा चाहिँ दौडिने, छिटो दौडिने भन्दा नि डिरेक्सन चाहिँ मोर इम्पोर्टेन्ट रहेछ क्या। कतिको स्पिडले कोही मान्छे दौडिरहेको छ भन्दा पनि डिरेक्सन, कुन डिरेक्सन गइरहेको छ। कति मान्छे मैले देखिरहेको छु जो चाहिँ विदेश गएका छन्, कमाएका पनि छन्, तर आउँदाखेरि रित्तै छैन, किनकि उहीँ एएससी गरिदिए, खर्च गरे, 5 वर्ष पहिला गएको, 5 वर्षपछि फर्के, ऋण तिरे, चुक्ता गरे, आए, बसे, न्युट्रल, जेरो। 5 वर्ष त त्यो लस्ट भयो नि, ग्याप भयो नि, कति मान्छे देखेको छु क्या। भनेपछि उनीहरू चाहिँ त्यो डेस्पिरेसनमा कि अरू पनि गइरहेछ, अरू पनि कमाइरहेछ, म चाहिँ पछाडि परेँ भन्ने त्यो डेस्पिरेसनमा चाहिँ आफ्नो डिरेक्सन, मेरो डिरेक्सन चाहिँ कहाँ हो है, अरूको डिरेक्सन होला त्यो हो, अरू उनीहरूको होला आफ्नो गोल, तर मेरो डिरेक्सन चाहिँ के हो त्यो खोज्न बिर्स्यो क्या। भनेको मतलब स्पिड दौडेर मात्र हुँदैन क्या, डिरेक्सन कहाँ गइरहेको छ। जस्तै तपाईँ चाहिँ पूर्व जानुपर्ने छ तर पश्चिममा एकदम फास्ट दौडिरहनु भएको छ क्या, तर कहिले पुग्नुहुन्न नि त, किनकि तपाईँको गन्तव्य, तपाईँको लक्ष्य भनेको त पूर्व हो। त्यही भएर स्पिड भन्दा पनि डिरेक्सन, ढिलो होस् बरु 10 वर्ष लागोस्, 15 वर्ष लागोस्, तर डिरेक्सन चाहिँ सही हुनुपर्छ फर्स्टमा चाहिँ। त्यही भएर आफूले आफूलाई चाहिँ एक्सप्लोर गरेर मेरो डिरेक्सन चाहिँ के हो, त्यो आउट अफ डेस्पिरेसन हो क्या। धेरैजना विदेश जाने भनेको चाहिँ आउट अफ डेस्पिरेसन, उनीहरूले अरूको देखे। कति मान्छे चाहिँ अब फाइनेन्सियल्ली नपुगेर गएको हुन्छन्, फाइनेन्सियल्ली क्यापेबल मान्छेहरू पनि गइरहेको देख्दाखेरि चाहिँ यही नै फिल हुन्छ कि उनीहरू चाहिँ डेस्पिरेसन, आउट अफ डेस्पिरेसन, उनीहरूले यस्तो लाइफ बाँचिरहेको छन् यार म पनि जान्छु भनेर जान्छन्। अनि त्यो 2-3 वर्ष चाहिँ लस्ट हुन्छ। किन भन्दाखेरि त्यो 2-3 वर्ष चाहिँ आफूले आफूलाई एक्सप्लोर गर्ने, आफ्नो हबिजहरू, आफ्नो प्यासनहरू, आफ्नो कम्पिटेन्सीहरू बढाउन सकिन्छ, स्ट्रेन्थहरू बढाउन सकिन्छ। हामी जहिले पनि आफूमा अरूमा हेर्दा चाहिँ स्ट्रेन्थ देखिन्छ होइन। यो ह्युमन टेन्डेन्सी चाहिँ के हो भन्दाखेरि अब लेट्स चाहिँ दुईजना तपाईँलाई अर्कोमा व्यक्तिलाई राखेर तपाईँले चाहिँ अर्को व्यक्तिलाई हेर्दाखेरि चाहिँ उसको स्ट्रेन्थहरू, राम्रो कुराहरू मात्र देख्नुहुन्छ क्या, उसको फ्लजहरू, विकनेसहरू देख्नुहुन्न। तर आफैमा हेर्नु पऱ्यो भने चाहिँ हामी स्ट्रेन्थ देख्दैनौँ क्या हाम्रोमा। आफैले आफूलाई हेर्दा चाहिँ मेरो चाहिँ फ्लज, विकनेसहरू यति धेरै छ, तर स्ट्रेन्थहरू पनि त छ नि त। त्यही भएर चाहिँ त्यो विकनेसलाई हेर्ने भन्दा पनि आफ्नो नि स्ट्रेन्थहरू जम्मा गर्नु पऱ्यो क्या, तपाईँले लिस्ट आउट गर्नु पऱ्यो क्या, मेरो स्ट्रेन्थहरू चाहिँ के के हो, के के हुनसक्छ। टिमवर्क हुनसक्छ, लजिकल थिङ्किङ हुनसक्छ, क्रिएटिभ हुन सक्नुहुन्छ तपाईँ। अस्ति भर्खर मैले भिडियो बनाएँ इमोसनल इन्टेलिजेन्स, त्यो पनि कम्पिटेन्सिज हो। जहाँ गए पनि तपाईँले आफ्नो माइन्डलाई डेभलप गर्नुपर्छ। माइन्डलाई डेभलप गर्ने भनेको विदेशै गएर होइन, यहाँबाट बसेर नै गर्न सकिन्छ। मेन फोकस भनेको चाहिँ कम्पिटेन्सी डेभलप गर्नु पऱ्यो क्या। कम्पिटेन्सी भनेको योग्यता, क्षमता, त्यो भनेको नलेज हुनसक्छ, स्किल हुनसक्छ, एक्सपिरियन्स हुनसक्छ, के के हुनसक्छ competency. You can read about that. Competency भनेको जस्तै क्रिएटिभ थिङ्किङ हुनसक्छ, logical thinking, team work, leadership, initiative होइन, कम्युनिकेसन हुनसक्छ। यी कुराहरू कम्पिटेन्सी डेभलप गऱ्यो भने चाहिँ जब पनि पाउने पर्सपेक्टिभ अलिकति बढी हुन्छ। त्यही भएर चाहिँ त्यो अर्को मान्छेलाई कम्पेरिजन गर्नु, उसको त्यो 1%लाई हेरेर चाहिँ 99% राम्रो छ भन्नु चाहिँ गलत हुन्छ, किनकि 1% मात्र देखिएको छ क्या उसको full. We are only seeing the tip of the iceberg क्या, त्यसको मुनि त के छ नि थाहा छैन क्या, के भइरहेछ, कसरी गुजारा चलिरहेको छ, कसरी स्ट्रगल भइरहेछ कि, किनकि उनीहरूले त्यो कहिले सोकेस गर्दैन। उनीहरूलाई पनि थाहा छ कि हामीबाट के एक्सपेक्टेड गरिरहेको छ मान्छेहरूले, हामी यहाँ आएपछि त ओ राम्रो पार्ट त नराम्रो पार्ट त देखाउनु है भन्ने उनीहरूलाई पनि फिल हुन्छ क्या। त्यही भएर चाहिँ उनीहरूले राम्रो पार्ट मात्र देखाएर आउँछ, त्यो राम्रो पार्ट हेरेर हामी जज गर्छौँ, हामी जेलस हुन्छौँ, त्यसपछि हामी आफ्नो जुन डिरेक्सन हो त्योबाट भट्किन्छौँ। त्यही भएर कम्पिटेन्सी स्ट्रेन्थहरू चाहिँ डेभलप गर्नु, त्यो चाहिँ जहाँ बसेर पनि हुनसक्छ। तपाईँ विदेशमा पनि यहाँ पनि नलेज त ग्यादर गर्न सकिन्छ नि त, यहीँ बसे पनि नलेज, कुनै फिल्डमा एक्सपर्ट बन्नु पऱ्यो, जुनै फिल्डमा पनि नलेज, फेरि इन्फर्मेसन जताततै छ अहिले, त्यो इन्फर्मेसन घुस्नु पऱ्यो, डिप डाइभ गर्नु पऱ्यो, त्यसपछि एक्सपर्ट बन्न सकिन्छ। त्यो विदेशमा गएर मात्र मान्छेले त्यो जब एक्सपिरियन्स गरेर त्यो स्पिड भयो क्या, एकपछि अर्को चेन्ज गरेको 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 डिरेक्सन पाएको छैन क्या मान्छेले त। डिरेक्सन पाउनु पर्छ क्या लाइफमा चाहिँ, डिरेक्सन, यो बाटो हिँडेको छु है म भनेपछि ढिलो होस् चाँडो होस् त्यो तपाईँको जर्नी चाहिँ जहिले एक्लै हुन्छ क्या, तपाईँको आफ्नो बाटोमा एक्लै मात्र हुनुपर्छ, कोहीसँग कम्पिटिसनै छैन। तपाईँको कम्पिटिसन भनेको तपाईँ आफै, हिजोको आफै, 3 महिना पहिलाको आफू, 6 महिना पहिलाको आफू, म अस्ति कस्तो थिएँ, ए प्रोसेस ए बढिरहेछ है, इम्प्रुभ भइरहेछ है। अनि अर्को चाहिँ के कम्पेरिजन हुन्छ भन्दाखेरि हामी आफैमा आफूले आफैलाई पनि कुनै चिज गऱ्यो रिजल्ट झ्वाट्टै देखिहाल्दैन क्या, झ्वाट्टै देखि नहालेपछि चाहिँ के हुन्छ भन्दाखेरि ए रिजल्ट आएन यार, यत्रो दुःख गरियो भने जस्तो हुन्छ क्या। तर रिजल्ट आउने भन्दा पनि मेन भने चाहिँ प्रोसेस ओरिएन्टेड हुनु पऱ्यो क्या, गोल ओरिएन्टेड भन्दा पनि। प्रोसेस ओरिएन्टेड भनेको मतलब तपाईँ त्यो गोलको लागि गरिरहनु भएको छैन कि प्रोसेस एज अ फुलफिल मात्रै गरिरहनु छ। रिजल्ट जेसुकै होस् मतलब भएन, तर म प्रोसेस कन्सिस्टेन्टली गरिरहेको छु है। यो कुरा अस्ति पनि गरिरहेको थिएँ, हिजो पनि गरेँ, आज पनि गरेँ, भोलि पनि गर्छु, कन्टिन्युसली इम्प्रुभ गरिरहेको छु है भन्ने त्यो चाहिँ फिलिङ ल्याउनु पऱ्यो है। Thank you for watching.